दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलका तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रेटमाथिको सुनवाई यही असार 16मा हुने। पौडेलमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान जारी। दीपक भट्ट, सुलभ अग्रवाल सहितका व्यवसायी विरुद्ध 4 वित्तीय अपराधमा 3 अदालतमा मुद्दा। व्यवसायी अजय सुमार्गीको शङ्कास्पद कारोबारमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान प्रक्रियालाई दियो तीव्रता। पार्टी स्थापना भएको 4 वर्षमा पहिलो महाधिवेशन गरेर रासोपाले नयाँ नेतृत्व चयनसँगै गर्यो नीति तय। अझै 12 जना पदाधिकारीसँगै 51 जना केन्द्रीय सदस्य मनोनित गर्न बाँकी। जेनजी आन्दोलनको छानबिन प्रतिवेदन माग्दै मानवाधिकार आयोगमा एमाले अध्यक्ष केपी ओलीले दिए निवेदन। आयोगको प्रतिवेदन तोडमोड गरिएको ओलीको आशंका। फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनमा बढारिएपछि एमाले र नेपाली कम्युनिस्ट पार्टीभित्र फेरि चल्न थाल्यो एकताको चर्चा। एमालेसँग पार्टी एकता गरेर प्रमुख प्रतिपक्षी दलको नेता बन्ने संयोजक पुष्पकमल दाहालको रणनीति। लामो समयदेखि आन्तरिक विवादमा फस्दै आएको नेपाली काङ्ग्रेसभित्र संस्थापन र इतर पक्षबीच अझै जुटेन सहमति। संस्थापन पक्ष एकलौटी रूपमा अगाडि बढेको इतर पक्षको आरोप। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। पार्टी छाडेर जाने नेताहरूको विषयमा धेरै टिप्पणी नगर्ने उल्लेख। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा भ्याट लगाएर नागरिकको संविधान प्रदत्त मौलिक हकमाथि आर्थिक बोझ थपेको उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आरोप। सरकारको नीति श्रमिक मारा भएको टिप्पणी। सुकुम्बासीलाई असार 19 भित्र होल्डिङ सेन्टर छाड्न सरकारको निर्देशन। सुरक्षित पुनर्स्थापनाको सुनिश्चितता नभई सरकारले हटाउन खोजेको भन्दै सरकार विरुद्ध सडकमा उत्रे होल्डिङ सेन्टरका सुकुम्बासी। काठमाडौँ उपत्यकामा बर्ड फ्लू संक्रमण हाल तीव्र रूपमा फैलिन थाल्यो। पछिल्लो 3 महिनामा देशका 11 जिल्लाका 82 ठाउँमा संक्रमण पुष्टि। अबको 3-4 दिनभित्र मनसुन देशभर फैलिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको आकलन। राम्रोसँग पानी नपर्दा देशभर बढ्यो गर्मी। र फिफा विश्वकप 2026 को नकआउट चरणमा पुग्ने सबैभन्दा सानो राष्ट्र बनेर केप भर्डेले रच्यो इतिहास। अब साबिक विजेता अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्यूजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance,